समाजवादी महिला संघ मकवानपुरका प्रथम ऐतिहासिक कार्यक्रमका सभाध्यक्षज्यू, साँच्चै नै आजका कार्यक्रमका आकर्षण व्यक्तित्व, आजका मुख्य केन्द्रबिन्दु हाम्रो प्रमुख अतिथि लीला सिटौलाज्यू र साँच्चै नै आजका विशिष्ट अतिथि शशि लिङ्देनज्यू, विशिष्ट अतिथि डिना लामाज्यू र साँच्चै नै यो कार्यक्रमलाई सफल बनाउन र कार्यक्रमको निम्ति दिनरात खट्नुहुने हाम्रो मकवानपुरका केन्द्रीय सदस्य मेजरमान मोक्तानज्यू, साँच्चै नै यस कार्यक्रमका संयोजक र मकवानपुर जिल्ला पार्टीका उपाध्यक्ष, केन्द्रीय महिला सदस्य गीता कार्कीज्यू, सम्पूर्ण प्रदेशका महिला अध्यक्षज्यू, प्रदेशका प्रदेश अध्यक्षज्यू, नेवाः ताम्सालिङ समितिका मुख्य सचिवज्यू र सम्पूर्ण अतिथिज्यूहरू, साँच्चै नै कार्यक्रमलाई भव्य र सभ्य बनाउनका निम्ति पाल्नुभएका सम्पूर्ण दिदीबहिनी, आमा बुवा, दाजुभाइ सम्पूर्णमा मेरो सिङ्गो जिल्ला पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट लासो नमस्ते, फ्याफुल्ला, जोरले जोजोलपा, सम्पूर्णमा जय मातृभूमि अभिवादन भन्दै म धेरै लामो बोलेन। जुन कि हामी मकवानपुर जिल्लामा सङ्घर्ष गर्दै, किनभने हामीसँग बाधा अड्काउहरू हाम्रो कार्यक्रमको बेला जिल्ला अधिवेशनमा पनि भइरहेको र आजको दिन पनि हामीलाई एकदम कार्यक्रम विफल बनाउनको निम्ति हामी माझलाई हामी हाम्रो जुन कि जनता समाजवादी पार्टी नेपालप्रति आस्था र माया र पार्टीप्रति भरोसा राख्दै हामी आइरहेको हुँदा पनि हाम्रो पार्टी विफल बनाउनको निम्ति जस्तोसुकै विपक्षले कार्यक्रम गरे पनि हामीसँग आउनुहुने सम्पूर्ण एकदम पार्टीप्रति माया र आस्था बुझेर आउनुभएको र साँच्चै नै यो वर्ष दिन खाने अन्न बाली खेती किसानको बेलामा पनि तपाईँहरू यहाँ आइदिनु भयो। हाम्रो माझ हाम्रो ऐतिहासिक महिला समाजवादी महिलाको प्रथम अधिवेशन सफल पार्न आइदिनु भयो र अन्त्यसम्म पनि बसिदिनु होला। र मकवानपुर जिल्ला कमिटी हामी जिल्ला गठन भई एउटा पहिलो खुड्किला महिलाको सङ्गठन अधिवेशन गर्दैछु। हामी निरन्तर रूपमा हामी मकवानपुरलाई युवा सङ्गठन, नगर सङ्गठन, किसान सङ्गठन, मजदुर सङ्गठन धेरै कामहरू गर्न बाँकी नै छ। त्यस कामहरूलाई साथ सपोर्ट दिनु र साँच्चै नै हाम्रो प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूबाट विशेष विशेष कुराहरू महिलाको लागि सम्बोधन हुन्छ र मैले धेरै नबोलिकन सम्पूर्णलाई यो कार्यक्रमको अन्त्यसम्म बसिदिनु भन्दै म पनि बिदा भएँ। हस्, धन्यवाद।